सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। हाम्रो कफरनहुम प्रार्थना भवन कुवेतबाट पनि यहाँहरूलाई प्रेमी जय मसीह छ। धेरैजनाले मलाई चिन्नुहुन्न होला, नचिन्नेहरूको लागि मैले आफ्नो सानो परिचय दिन चाहेँ। मेरो नाम चाहिँ डोलसिंह थापा हो। म चाहिँ कफरनहुम कुवेतबाट यहाँ तपाईँहरूको सामु आएको। मभन्दा अगाडि हाम्रो बहिनी सिप्रा आइसक्नु भएर चाहिँ यहाँ है, अनि हाम्रो भाइ रूपेश पनि हाम्रो साथमा हुनुहुन्छ कुवेतबाटै। अनि तपाईँहरूको प्रार्थनाले हाम्रो दाजुहरूले, विशेष हाम्रो दाजुले एक महिनादेखि मलाई चाहिँ मेसेज गरेको गरे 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 गर्नुभएको थियो है। उहाँको प्रेमको लागि, उहाँको एउटा चाहनाको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अनि यो मौका पनि प्रभुले हामीलाई दिनुभयो, समय मिलाउँदा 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 है, टक्कै आज साँझ समयमा भए पनि यो सेवाको सेड्युल नभए तापनि तपाईँहरू सबैजना रातको समयमा जाडोको बेलामा है भेला भइदिनु भयो, प्रभुलाई धन्यवाद होस्, तपाईँहरूलाई पनि धन्यवाद। अब हामी थोरै परमेश्वरको वचनबाट हेरौँ। आउनुहोस् त मेरो साथमा दोस्रो सामुएलको किताब 3 अध्याय, दोस्रो सामुएल 3 अध्याय 33 अनि 34 पद। कसैले पढिदिनुहोस् ल।
अनि राजाले अब्नेरका निम्ति विलाप गरेर भने, के अब्नेर एउटा मूर्ख मरे झैँ मर्नुहुन्छ र? तिम्रा हातहरू बाँधिएका थिएनन्, न त तिम्रा खुट्टाहरू साङ्लाहरूमा नै हालिएका थिए। जसरी दुष्ट मानिसहरूको सामु मानिस ढल्दछ, त्यसरी नै तिमी ढल्यौ।
अनि सबै मानिसहरू सकेको छैन।
अनि सबै मानिसहरू फेरि उनका निम्ति रोए।
यहाँ हामीले भर्खरै दुईटा पाठलाई चाहिँ पढेर गयौँ, दुईटा पदलाई पढेर गयौँ। फेरि एकपल्ट पढिदिनुहोस् त।
अनि राजाले अब्नेरका निम्ति विलाप गरेर भने, के अब्नेर एउटा मूर्ख मरे झैँ मर्नुहुन्छ र?
हजुर।
तिम्रा हातहरू बाँधिएका थिएनन्, न त तिम्रा खुट्टाहरू साङ्लाहरूमा नै हालिएका थिए।
हजुर।
जसरी दुष्ट मानिसहरूको सामु मानिस ढल्दछ, त्यसरी नै तिमी ढल्यौ।
हजुर।
अनि सबै मानिसहरू फेरि उनका निम्ति रोए।
है, यहाँ दाउद राजा छ अनि यो अब्नेर भन्ने व्यक्ति चाहिँ सेनापति थियो, इजरायलको सेनापति थियो है। हामीले दुई अध्यायमा एक अध्यायमा हेऱ्यौँ भने इजरायल र अनि दाउदका मान्छेको बिचमा लडाइँ भएको थियो। अनि त्यो लडाइँमा चाहिँ इजरायलहरू हारेका थिए। अनि इजरायलको के अरे प्रतिनिधित्व गर्ने चाहिँ अब्नेर थियो है। तर यो चाहिँ एउटा हामीले यहाँ हेऱ्यौँ भने 2 अध्यायको 20 पदमा हेऱ्यौँ भने आउनुहोस् त, 2 अध्यायको 20 पद, होइन सरी 3 अध्यायको 20 पद पढ्नुहोस् त।
20।
3:20, दोस्रो सामुएल 3:20।
तब अब्नेर र उनको साथमा 20 जना मानिसहरू हेब्रोनमा दाऊदकहाँ आए। अनि दाऊदले अब्नेर र उनीसँग भएका मानिसहरूका निम्ति एउटा भोज लाए।
हेर्नुहोस् है, यहाँ अब्नेर चाहिँ 20 जना मान्छेहरूसँग आएका थियो। त्यो मान्छेहरू चाहिँ उसको बडीगार्ड थियो, किनभने कुनै पनि सेनापति हिँड्दाखेरि उसको अगाडि पछि सुरक्षा गार्ड हिँडेको हुन्छ होइन। उसँग पनि 20 जना सुरक्षा गार्ड लिएर उसले आएको थियो। अनि आएर दाउदले उसले भेटेर अनि उनीहरूको बिचमा शान्ति सम्झौता हुन्छ है। अनि अब्नेरले भन्छ, म अब गएर इजरायलको सबैलाई म तपाईँका ल्याउँछु। त्यो बेला चाहिँ दाउद चाहिँ इजरायलको राजा भइसकेको थिएन है। भर्खरै साउल र उसका छोरा चाहिँ जोनाथनको के भएको थियो, मृत्यु भएको थियो। र अनि दाउद चाहिँ अब सिंहासनमा चढ्ने बेला भएको बेलामा चाहिँ त्यो के अरे साउलको चाहिँ नाति इस्बोसेत हो के भन्छ, इस्बोसेतको चाहिँ त्यहाँ उसले के अरे राज्य गरेको अवस्थामा थियो है, साउलको छोरा हो है। यस कारणले गर्दा यहाँ चाहिँ 21 पद पढिदिनुहोस् त।
अनि अब्नेरले दाऊदलाई भने, म उठेर जानेछु र सारा इस्राएललाई मेरो प्रभु राजा कहाँ भेला गराउनेछु र तिनीहरूले तपाईँसँग बाचा बाँध्लान् र तपाईँको हृदयले चाहेको सबैमाथि तपाईँले राज्य गर्नुहोस्। अनि दाऊदले अब्नेरलाई बिदा गरिदिए अनि उनी शान्तिसित बाटो लागे।
है, यहाँ चाहिँ अब्नेरले यस्तो सुन्दर कुरा गरेको छ कि अब म गएर इजरायलीहरूलाई तपाईँ कहाँ के गर्छु, लिएर आउँछु र सबै इजरायलमाथि तपाईँले के गर्नुहोस्, राज्य गर्नुहोस् है। त्यो भनेर अब्नेर गएको थियो। तर यहाँ चाहिँ फेरि दाउदले यही 3 अध्यायको 33 र 34 पदमा पढ्दा हामीले थाहा पायौँ, अब्नेरको त कहाँ भएको छ अरे, त्यहाँ मृत्यु पो भएको छ अरे है। कस्तो मृत्यु भएको छ अरे, मूर्खको जस्तो मृत्यु भनेको छ है। किनभने अघि मैले भनिहालेँ नि है, अब्नेर चाहिँ एउटा सेनापति थियो। सेनापतिको अगाडि पछाडि चाहिँ 20 जना उसको देखियो सुरक्षा गार्ड थियो।
त्यत्रो सुरक्षा गार्डको बिचमा पनि उसलाई के भयो, मारेको कुरा हामी देख्छौँ, उसको मृत्यु भयो है। एउटा चाहिँ हतियार बिनाको हातखुट्टा बाँधेको जस्तो उसको के भयो, मृत्यु भएको कुरा यहाँ दाउदले भन्दैछ है। आज मैले हेर्न खोजेको चाहिँ विशेष तपाईँ र मेरो मृत्यु चाहिँ कस्तो प्रकारको हुन्छ भन्ने कुरा चाहिँ हो है। हाम्रो जन्म चाहिँ हाम्रो हातमा छैन है। हाम्रो हातमा जन्म भएको भए हामी यस्तो गरिब परिवारमा चाहिँ जन्मिन्थेन होला है। अमेरिकामा जन्मिन चाहन्थ्यौँ हामी होइन, धनी घरानामा जन्मिन चाहन्थ्यौँ, तर जन्मिनु हाम्रो हातमा छैन है। आज हामी संसारमा जहीँ जन्मे तापनि तपाईँ र मेरो चाहिँ हातमा के छ अरे, मृत्यु चाहिँ तपाईँ मेरो हातमा छ। भन्दाखेरि मृत्यु नै अब कन्ट्रोल गर्ने कुरा त गरेको होइन, तर तपाईँ र मेरो मृत्यु चाहिँ कस्तो प्रकारको हुने हो त्यो चाहिँ तपाईँ मेरो हातमा छ है। तपाईँको असल मान्छे भएर मर्ने कि खराब मान्छे भएर मर्ने कि होइन, मान्छेको लागि ओहो यो त नमरे नि हुन्थ्यो जस्तो भएर मर्ने कि यो त गएको छिट्टै मऱ्यो हुन्थ्यो भन्ने हुन्छ नि कतिजनालाई होइन, हो त्यस्तो भएर मर्ने, त्यो तपाईँ मेरो हातमा छ। यस कारण जन्म हाम्रो हातमा नभए पनि मृत्यु चाहिँ तपाईँ मेरो हातमा छ। यस कारण तपाईँ मेरो मृत्यु कस्तो प्रकारको बनाउने है, आज यो अब्नेरको जस्तो मूर्ख टाइपको चाहिँ मृत्यु बनाउने कि होइन, एउटा धर्मात्माको जस्तो मृत्यु बनाउने है, यो क्वेसन तपाईँलाई मैले के गर्नुपर्छ, सधैँभरि राख्नुपर्छ। यदि तपाईँलाई मैले चाहिँ आफ्नो मृत्युलाई एउटा चाहिँ असल बनाउन चाह्यो भने है, यदि तपाईँको मृत्यु चाहिँ एउटा चाहिँ सबैको लागि प्रेरणाको मृत्यु होइन, अनि सबैको लागि एउटा चाहिँ होइन सम्झना योग्य मृत्यु बनाउन चाह्यो भने है, तपाईँलाई मैले पनि परमेश्वरको वचनअनुसार धेरै कामहरू चाहिँ गर्नुपर्छ। अनि मात्रै हामी के गर्छौँ, असल मृत्यु तपाईँ मेरो हुनसक्छ है। धेरै प्रभुको दासहरूको असल असल मृत्युको बारेमा हामी घटना सुन्छौँ है, त्यो कुरा हामी नलियौँ है। तर यहाँ चाहिँ मैले भन्न खोजेको यहाँ वचनअनुसार भन्छ दाउदले चाहिँ अब्नेरको मृत्युलाई चाहिँ मूर्खको मृत्युसँग के अरे तुलना गरी पठाए है। आज कस्तो मूर्ख भनेको त मूर्खै भन्दा होइन, होइन त? मूर्ख कस्तोलाई भन्छ थाहा छ तपाईँलाई? बाइबलमा धेरै ठाउँमा छ मूर्खको बारेमा, धेरै कुरा चाहिँ नगरौँ। पहिलो कुरा चाहिँ जसले परमेश्वर छैन त्यसलाई के भन्छ अरे, मूर्ख भन्छ। जसले मूर्खले चाहिँ परमेश्वर छैन भन्छ होइन। दोस्रो मूर्ख चाहिँ के अरे, एउटा धनी मान्छेलाई भनेको छ जसले चाहिँ प्रशस्त उब्जनी भयो उसको, अनि उसले भन्छ अब प्राणलाई भन्छ तेरो लागि प्रशस्त के भएको छ, उब्जनी भएको छ होइन, अब चाहिँ तैँले मस्त आराम गरेर खा पी मोज गर है भनेर उसले भकारी पनि ठुल्ठुलो बनाएर धन सम्पत्ति राख्छ। तर परमेश्वरले के भन्छ, हे मूर्ख आज राति तेरो प्राण चाहिँ तँबाट लिइनेछ, यो सम्पत्ति कसको हुन्छ भनेर त्यहाँ बताएको छ क्या है। भनेको त्यो मूर्ख कस्ता रहेछ, त्यो उब्जनीमा चाहिँ के भएको छ, परमेश्वरलाई यादै गरेको छैन उसले त हो। उसले त के आफ्नो शरीरको मात्र वास्ता गरेको भन्नु नि है। उसले त आफ्नो उब्जनीमा धन सम्पत्तिमा उ गरेर अब चाहिँ म के गर्नुपर्छ, रिल्याक्स गर्नुपर्छ, काम गर्नु हुँदैन, सुती सुती खानुपर्छ अब होइन हो। उसले प्रभुलाई धन्यवाद दिनुपर्ने, प्रभुले दिएको उब्जनीमा प्रभुको चाहिँ काम गर्नुपर्ने होइन। यस कारण बाइबल भन्छ धनी मान्छेहरू चाहिँ कठिन प्रकारले के गर्छ अरे, स्वर्ग राज्यमा प्रवेश गर्छ भन्छ क्या है। कारण चाहिँ के छ, धनले तपाईँलाई मलाई के गर्दैन, सहायता गर्दैन परमेश्वरको राज्यभित्र प्रवेश गर्नको लागि। धनी हुने बित्तिकै मान्छेहरू के हुन्छ, अलिकति घमण्डी भइहाल्छ है, अलिकति केही विशेष भइहाल्छ। अहिले सुकिलो मुकिलो लुगा भन्छ नि होइन है, लगाइसकेपछि बस्ने ठाउँ पनि फरक भइहाल्छ, खानेकुरा फरक, सबै कुरा फरक भइजान्छ है। फेरि तपाईँहरू धनी नहुनुहोस् भन्न खोजेको त होइन मैले, तर धनी भए तापनि हामीले प्रभुलाई स्थान दिनुपर्छ। हाम्रो प्राणको बारेमा हामीले के गर्नुपर्छ, सोच्नुपर्छ। त्यो धनी मान्छेले आफ्नो प्राणको बारेमा सोचेन क्या, स्वर्गको बारेमा सोचेन, उसको मृत्युको बारेमा उसले सोचेन है। उसले त के सोच्यो, खालि आराम गर्ने, यस आराम गर्ने मात्रै, भोलि ऊ मर्छ भन्ने कुरा उसले यादै गरेन। यस कारण तपाईँ म पनि यहाँ जतिजना आएका छौँ, हामी पो अब भर्खर जवान छौँ भनेर सोच्दै हुनुहुन्छ होला, मृत्यु अहिले हुँदैन, हामी त 80 वर्ष 81 वर्ष पुगेपछि होइन, 90 वर्ष पुगेपछि मात्रै मृत्यु हुन्छ, त्यहाँ बेला गएर सेवा गर्छौँ भन्ने हुन्छ कतिजना होइन हो। हामी विदेशमा भएको मान्छेहरू हामी कतिजनाले भन्ने गर्छु मैले है, ए यहाँ त हामी कमाउन आएको, सेवा त नेपालमा गएर गरिन्छ नि भन्छ क्या है। नेपालै फर्केर जान्छ भने के ग्यारेन्टी छ त्यसको होइन र? हो क्या भन्दा नेपालमा आएपछि थाहा हुन्छ कसरी सेवा गर्नुपर्ने रहेछ भनेर, गाह्रो हो नि त्यहाँ कुवेतमा भन्दै सेवा गर्नलाई है। यस कारण तपाईँहरू मेरो चाहिँ एउटा चाहिँ लक्ष्य सोचाइ भनेको चाहिँ तपाईँ मेरो मृत्यु चाहिँ कस्तो प्रकारको हुन्छ भन्ने कुरा चाहिँ तपाईँ मैले के गर्नुपर्छ, सोच्नुपर्छ। हाम्रो एक दिन मृत्यु हुन्छ है भन्ने कुरा हामीले के गर्नुपर्छ, सोच्नुपर्छ। हिब्रू किताब पनि भन्छ नि होइन, सबैको लागि के रहेको छ अरे, मृत्यु, त्यसपछि के अरे न्याय राखिएको छ भन्छ होइन। 9:27 होला, हामी नपढौँ है। आज तपाईँहरू मेरो जीवनमा चाहिँ है आज यो कुरा चाहिँ हामीले सधैँभरि याद गर्नुपर्छ कि आज तपाईँहरू म के हुनुपर्छ, एक दिन मर्नुपर्छ है। मृत्यु तपाईँहरू मलाई के गर्छ, लिन आउँछ है। यस कारण त्यो मृत्यु हुँदाखेरि तपाईँहरू म कस्तो अवस्थामा चाहिँ हुन्छौँ त, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो है। हामीलाई मृत्युले घन्टी बजाएर आउँदैन, सूचना दिएर आउँदैन होइन, कुनै खबर पनि दिँदैन हो।
हो कि भन्दा सट्ट आइपुग्छ। त्यही बेला तपाईँहरू म के गरिरहेका हुन्छौँ होइन, कस्तो अवस्थामा हुन्छौँ है, त्यो चाहिँ तपाईँ मेरो के छ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो अब्नेरले त्यो कुरालाई सोचेन है। 20-20 जना उसको चाहिँ नि हो सेक्युरिटी गार्ड हुँदा पनि, उसको चाहिँ के भन्छ त्यसलाई बडी गार्ड हुँदा पनि उसलाई के अरे मारी पठाए। अनि उसको मृत्यु के अरे मूर्खसँग तुलना गरियो। अब यो कारण चाहिँ किन त उसको मृत्युलाई चाहिँ मूर्खसँग तुलना गरियो त भन्दाखेरि अब यहाँ आउनुहोस् त 27 पदलाई पढ्नुहोस् त, 3 अध्याय।
अनि जब अब्नेर हेब्रोनमा फर्केर आए, तब योआबले उनलाई मूल ढोकामा उनीसँग एकान्तमा बातचित गर्न भनी एकातिर लगे र त्यहाँ उनलाई पाँचौँ करङ मुनि हिर्काए र तिनका भाइ असाहेलको रक्तपातको खातिर उनी मरे।
हजुर। हेर्नुहोस् है, यो अब्नेरले चाहिँ योआबको भाइ असाहेललाई के गरेको थियो, मारेको थियो त्यो लडाइँमा क्या। जब लडाइँ भयो नि त्यसलाई चाहिँ मारेको थियो। यहाँ आउनुहोस् त, यो पदलाई पढिहालौँ। यो 2 अध्याय, पहिलो दोस्रो सामुएल 2 अध्यायको 18 देखि तपाईँले 23 पदसम्म फरर पढिदिनुहोस् त।
अनि त्यहाँ सरूयाका तीनजना छोराहरू थिए, योआब, अबीशै र असाहेल। अनि असाहेल चाहिँ वनको मृग जस्तै छिटो कुद्थे। अनि असाहेलले अब्नेरलाई पिछा गरे। अनि पिछा गर्दा तिनी दाहिने देब्रे कतै नलागी अब्नेरको पछि लागे। तब अब्नेर पछि फर्केर हेरे र भने, के तिमी असाहेल हौ? अनि तिनले भने, म नै हुँ। अनि अब्नेरले तिनलाई भने, तिमी आफ्नो दाहिनेतिर वा आफ्नो देब्रेतिर लाग अनि आफ्ना निम्ति जवानहरूमध्ये एउटालाई पक्र र त्यसको हतियार आफ्ना निम्ति ल्याऊ। र असाहेलले उनको पछि लाग्नेहरूदेखि हट्न चाहेनन्। तब अब्नेरले असाहेललाई फेरि भने, मेरो पछि लाग्न छोडिदेऊ, किन म तिमीलाई हिर्काएर भुइँमा मिलाइदेऊ? तब म कसरी तिम्रा दाजु योआबलाई आफ्नो मुख देखाउँ? तरै पनि तिनले हट्न इन्कार गरे। त्यसैले अब्नेरले भालाको पछिल्लो टुक्राले तिनलाई पाँचौँ करङमुनि हिर्काए र त्यो भाला तिनको पिठ्युबाट बाहिर निस्क्यो। अनि तिनी त्यहीँ लोटे र त्यही ठाउँमा मरे। अनि यस्तो भयो, असाहेल लोटेर मरेको ठाउँमा जतिजना आइपुगे ती सबै उभिएका उभिएकै रहे।
है, यहाँ अब्नेर चाहिँ हारेको छ, अब्नेरको टोली चाहिँ हारेको छ, योआबको टोलीले जितेको छ। त्यो बेला चाहिँ अब्नेर भाग्छ। भाग्दाखेरि योआबको भाइ असाहेल एकदम कुद्ने थियो अरे। उसले त के गरे, अब्नेरको पिछा गरेछ। कस्तो प्रकारको पिछा गरेछ भने हतियार बिना पिछा गरेछ क्या। त्यो पढ्नुहोस् त 21 पद।
अनि अब्नेरले तिनलाई भने, तिमी आफ्नो दाहिनेतिर वा आफ्नो देब्रेतिर लाग अनि आफ्ना निम्ति यी जवानहरूमध्ये एउटालाई पक्र र त्यसको हतियार आफ्ना निम्ति ल्याऊ।
हजुर।
तर असाहेलले उनको पछि लाग्नदेखि हट्न चाहेनन्।
हेर्नुहोस् है, एउटा अब्नेर जो सेनापति छ ऊ हतियार लिएर दौडिरहेको छ। असाहेल चाहिँ के छ अरे, बिना हतियार दौडिरहेको छ। देख्यो है, अब्नेरले देख्यो, तिमी हतियार बिना आउँदैछौ, दाहिने बायाँ कोही चाहिँ यसलाई पक्रेर हतियार ल्याऊ र लड्न आऊ मसँग भनेको नि त है। त्यो भयो, उसले त्यो एक्सक्युज दियो। पहिलो चाहिँ 19 पदमा भन्दाखेरि तिमी चाहिँ असाहेल होइनौ होइन, हो के अरे 20 पदमा भन्छ तिमी असाहेल होइनौ भने ऊ चिनेको नि रहेछ हो। अब्नेरले उसलाई चिनेको हुन्छ, असाहेल हो भन्दैछ। तिमीले हतियार छैन, हतियार लिएर आऊ पनि भन्दैछ। तल गएर के भन्छ, तिम्रो दाजु योआबलाई कसरी म मुख देखाउँ भन्दैछ होइन। पढ्नुहोस् त्यो 22 पद।
अब अब्नेरले असाहेललाई फेरि भने, मेरो पछि लाग्न छोडिदेऊ, किन म तिमीलाई हिर्काएर भुइँमा मिलाइदिउँ?
हजुर।
अब म कसरी तिम्रा दाजु योआबलाई आफ्नो मुख देखाउँ?
हेर्नुहोस् त, असाहेलको दाजु योआबलाई पनि अब्नेरले चिने रहेछ है। तर पनि अब्नेरले भन्दैछ तिम्रो दाजु योआबलाई मैले कसरी आफ्नो अनुहार देखाउँ, तिमी मेरो पछि नलाग, फर्क है, न त म तिमीलाई मारिदिन्छु भनेर उसले चाहिँ घरिघरि चेतावनी दिइरहेछ। असाहेल हो तिमी, नआऊ, हतियार लिएर आऊ, तिम्रो दाजु योआबलाई मैले कसरी देखाउनु भनेर भन्दा पनि ऊ नमाने कारणले गर्दा, पछि हटेको कारणले गर्दा, पछि नहटेको कारणले गर्दा अब्नेरलाई के गर्नु पर्यो, मार्नु पर्यो। त्यो मारे चाहिँ उसले आफ्नो आत्मा सुरक्षाको लागि मारेको। यदि अब्नेरले चाहिँ असाहेललाई नमारेको भए असाहेलले चाहिँ अब्नेरलाई के गर्थ्यो, मार्थ्यो। त्यस कारण त्यो नमार्नु पर्यो भनेर अब्नेरले चाहिँ असाहेललाई घरिघरि के गरेको थियो, चेतावनी दिइरहेको थियो, सुझाउ दिँदैथ्यो, नआऊ है नआऊ, तिमी नआऊ भनेर भन्यो। तर पनि उसलाई के भयो, मार्नु पर्यो सुरक्षाको लागि। अनि त्यस्ता मार्नेहरूलाई चाहिँ ती दिनहरूमा चाहिँ एउटा शरण नगर छुट्याइएको थियो। त्यो शरण नगरमा गएर बस्नु भन्छ क्या। आउनुहोस् त, प्रस्थान किताब, सरी, यहोशू किताब 20 अध्याय, यहोशू किताब 20 अध्याय तपाईँले पढ्नुपर्छ 2, 3, 4, 8 पदसम्म पढ्नुहोस् लु बुझ्नको लागि।
इजरायलीहरूलाई यसो भन, तिमीहरूका निम्ति शरण नगर ठहराओ, जसको विषयमा मैले तिमीहरूलाई मोशाद्वारा भनेको थिएँ।
हजुर,
र मार्ने जसले कुनै मानिसलाई झुकेर वा अन्जानमा मार्छ भने त्यहाँ भागेर जाओस्, अनि त्यो ती रगतको बदला लिनबाट तिमीहरूका निम्ति शरणस्थान हुनेछन्।
झुक्किएर,
अनि जब ती सहरहरूमध्ये एउटामा भागेर जाने मानिस त्यस सहरको मूल ढोकाभित्र पस्ने ठाउँमा उभिन्छ र त्यस सहरका बुढा प्रधानहरूका कानमा आफ्नो मुद्दा सुनाउँछ, तब तिनीहरूले त्यसलाई त्यस सहरमा आफू कहाँ ग्रहण गरून् र त्यसलाई ठाउँ दिउन् र त्यो तिनीहरूको साथमा बसोस्। अनि यदि रगतको बदला लिनेले त्यसको पिछा गर्यो भने तिनीहरूले त्यस मार्नेलाई त्यसको हातमा नसुम्पिदिउन्, किनभने त्यसले आफ्नो छिमेकीलाई अन्जानमा मारेको हो र त्यसलाई पहिलो घृणा गरेको थिएन। अनि न्यायको निम्ति समुदायको सामु नउभिएसम्म अथवा ती दिनहरूमा हुने महापुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो मार्ने फर्कोस् अनि आफ्नै सहर आफ्नै घरमा जाओस्, त्यस सहरमा जहाँबाट त्यो भागेको थियो।
7, 8 पनि,
अनि तिनीहरूले नाप्तालीको पहाडी देशमा गालीलको केदेश, एफ्राइमको पहाडी देशमा सेकेम र यहूदाको पहाडी देशमा किर्यत अर्बा जो हेब्रोन हो अलग पारे। अनि यर्दन पारी यरीहोको पूर्वपट्टि तिनीहरूले रुबेन कुलको भागबाट उजाडस्थानको टारमा भएको बेसेर, गाद कुलको भागबाट गिलादमा भएको रामोत र मनश्शे कुलको भागबाट बाशानमा भएको गोलान ठहराए।
9 पनि पढिदिनुहोस् ल, पढ्दा पढ्दा।
अनि इजरायलीहरूका निम्ति र तिनीहरूको बीचमा बस्ने परदेशीहरूका निम्ति ठहराएका सहरहरू यिनै हुन्। यसैदेखि हरेक जसले कुनै मानिसलाई अन्जानमा मार्छ त्यो त्यहाँ भाग्न सकोस्, जबसम्म समुदायको सामु उभिँदैन तबसम्म रगतको बदला लिनेको हातद्वारा त्यो नमरोस्।
हेर्नुहोस् है, त्यो बेलामा चाहिँ इजरायलीहरूलाई एउटा शरण नगर छुटाउनु भनेको थियो है। उनीहरूले त्यो शरण नगर किन छुटाउनु भन्दा चाहिँ यदि उसलाई चाहिँ है कुनै घृणा नगरिकन अथवा चाहिँ जालसाजी नगरिकन होइन मारेको छ भने अथवा आफ्नो बचाउको लागि होइन अथवा चाहिँ झुक्किएर मारेको छ भने त्यो मान्छेलाई चाहिँ मार्नु पाउँथेन। तर त्यो मान्छे नमर्नको लागि कहाँ जानु पर्थ्यो? त्यो छुट्याएको शरण नगरमा जानु पर्थ्यो होइन। त्यो शरण नगरहरूलाई चाहिँ यहाँ सेकेमको चाहिँ के अरे नप्तालीको पहाडी देशको चाहिँ कादेश होइन, सेकेमको चाहिँ सरी एप्रेमको चाहिँ सेकेम होइन, यहुदाको चाहिँ किरात अर्बाथा हेब्रोन होइन, अनि चाहिँ के अरे उजास्थानको रुबेनको कुलको लागि चाहिँ बेसेर होइन, अनि गादको कुलको लागि रामोत र मनस्सी कुलको लागि गोलान भनेर त्यहाँ छुट्याएको थियो है। अब यो चाहिँ सहरमा त्यो हिसाबले शरण नगरको हिसाबले अब्नेर चाहिँ कहाँ जानु पर्थ्यो? यो छवटा सहर नगरमध्ये एउटामा गएर बस्नु पर्थ्यो है। अनि उसको रगतको बदला लिनेले उसलाई बदला लिनु पाउँथेन होइन, हो किन भन्नुहोस् त। तर यहाँ चाहिँ यो के अरे अब्नेरले चाहिँ यो शरण नगरमा नपसेर ऊ के गरे बाहिर फर्केको कुरा हामी देख्छौँ। यो अघि हामी पढ्यो होइन, दोस्रो शमूएल फेरि आउनुहोस् त, दोस्रो शमूएल 26-27 पद पढ्नुहोस् त, 3 अध्यायको।
अनि योआब दाऊद कहाँबाट निस्केर आएपछि तिनले अब्नेरको पछि दूतहरू पठाए। तिनीहरूले उनलाई सिराको इनारबाट फर्काएर ल्याए, तर दाऊदलाई यो कुरो थाहा भएन।
हजुर,
अनि जब अब्नेर हेब्रोनमा फर्केर आए तब योआबले उनलाई मूल ढोकामा उनीसँग एकान्तमा बातचित गर्न भनी एकातिर लगे र त्यहाँ उनलाई पानीको कडल मुनि हिर्काए र तिनका भाइ असाहेलको रक्तपातको खातिर उनी मरे।
हेर्नुहोस् है, यहाँ चाहिँ अब्नेर यो घटना अनुसार जो अघि हामीले पढेको असालाई कुन प्रकारले मारेको थियो, उसले घृणा गरेको थिएन, मार्न चाहेको थिएन होइन, तिमी नआऊ भनिरहेको थियो, तर पनि उसले आफ्नो सुरक्षाको लागि मार्नु परेको कारणले गर्दा अब्नेर कहाँ जानुपर्ने थियो? हेब्रोनमा जानुपर्ने थियो। ऊ त हेब्रोनमै छ होइन। यहाँ हेर्नु त फेरि 27 पद पढ्नु त।
अनि जब अब्नेर हेब्रोनमा फर्केर आए,
हेर्नुहोस् है, जब अब्नेर हेब्रोनमा फर्केर आए भनेको छ भने 20 पदमा भनेको फेरि त्यहाँ पनि अब्नेर चाहिँ हेब्रोनमै आएको कुरा त्यहाँ बताएको छ। यसो कि 20 पद
तब अब्नेर र उनको साथमा 20 जना मानिसहरू हेब्रोनमा दाऊद कहाँ आए।
हेर्नुहोस् त, हो अब्नेर त हेब्रोनमा आउँदै जाँदै गर्दो रहेछ है, आउँदै जाँदै रहेछ होइन। हेब्रोन त के थियो अरे? शरण नगर थियो होइन, सुरक्षा गर्ने ठाउँ थियो। उसलाई त्यो असारले मारेको कारणले गर्दा ऊ चाहिँ त्यो हेब्रोनमा गएर बसेको भए उसलाई मार्नु पाउँथेन योआबले होइन, पाउँथ्यो त भन्नुहोस् त, व्यवस्था अनुसार मार्नु पाउँथेन है। तर यहाँ चाहिँ अब्नेर यस्तो मूर्ख भयो कि त्यो हेब्रोन चाहिँ परमेश्वरको चाहिँ शरण नगर हो है, त्यहाँ चाहिँ म सुरक्षित हुन्छु भन्ने कुरा उसले के अरे बिर्सी पठाए, है कि भन्नुहोस् त। यसै कारण ऊ त हेब्रोनभित्र प्रवेश गरेर नि, पहिला त प्रवेश गरेर पनि फर्केर गयो, पछि याआबले फेरि बोलाइ पठाउँदा हेब्रोनभित्र पसेर मूल ढोकादेखि के अरे साइड लगाएर गयो, होइन। योआबले के भने आउनु मसँग कुरा गर्नु भनेर लाँदा सुरुक्कै गयो, हेर्नुहोस् त हो। अनि अर्को कुरा चाहिँ योआब भनेको चाहिँ असाहेलको दाजु भनेको उसलाई थाहा दिएको थिएन भन्नुहोस् त, थाहा थियो अघि भन्दै थियो होइन दुई अध्यायमा, तिम्रो दाजु योआबलाई मैले कसरी आफ्नो अनुहार देखाउन तिमीलाई मारेर भन्दै थियो, तर उसकै भाइलाई उसले मारेको कुरा उसलाई थाहा छ नि होइन। अब यो दाजुले उसलाई के गर्न सक्छ, बदला लिनु सक्छ, थाहा छैन, हो कि भन्दा? उनीहरू त सेनापति हो, आर्मीहरू, त्यस्तो मान्छे मार्नु उनीहरूलाई के छैन, मुला काटे जस्तो है उनीहरूलाई, हो कि होइन? र आफ्नै भाइलाई मारेपछि उसले त बदला लिन्छ भन्ने कुरा त अब्नेरलाई थाहा हुनुपर्ने थिएन भन्नुहोस् त, थाहा थियो, तर पनि उसले के गरे, सुटुक्कै उसँग बातचित गर्न गयो। हेर्नुहोस् त कति ठुलो मिस्टेक यहाँ उसले गरे। अनि तेस्रो कुरा चाहिँ के भन्छ भने अब्नेर चाहिँ पहिला दाउदसँग आएर सम्झौता गरिसकेको मान्छे हो होइन, दाउदसँग आएर मिटिङ गरिसकेको 20 र 21 पदमा अनुसार अब्राहम के अरे दाउदसँग चाहिँ अब्नेरले मिटिङ गरेर म इजरायल हेरेर आउँछु भनेको मान्छे हो। तर उसले पछि फेरि योआबले बोलाउँदा किन आउनु, हो कि भन्नुहोस् त, त्यो असल कुरा हुन्छ। एउटा राजा त्यो देशको राजासँग मिटिङ गरिसकेपछि त्यो देशको सेनापतिसँग किन मिटिङ गर्ने, त्यो पनि सुटुक्कै लाएर, हो कि भन्दा यहाँ चाहिँ भन्छ अनि के अरे 27 पद भन्नुहोस् त फेरि।
अनि जब अब्नेर हेब्रोनमा फर्केर आए तब योआबले उनलाई मूल ढोकामा उनीसँग एकान्तमा बातचित गर्न भनी एकातिर लगे।
हेर्नुहोस् त, मूल ढोकामा थियो है, मूल ढोकाबाट चाहिँ त्यो प्रधान पुजारीलाई उसको मुद्दा सुनाउनु पर्ने होइन, अघि हामी पढे अनुसार है, हो कि भन्दा यहोशूको 20 अध्यायमा चाहिँ मूल ढोकाबाट उसको समस्या सुनाउनु पर्ने थियो महापुजारीलाई। तर योआबले के भन्दैछ, आउनुहोस् न मसँग सुटुक्कै बात गरौँ भन्दाखेरि ऊ चाहिँ के सर्लक्क उसको पछि लगाएर गयो। हेर्नुहोस् त, मलाई यस्तो लाग्छ, यसो विचार गर्दाखेरि हुनसक्छ अब्नेरले के सोचेको थिएन, अब म र योआब भएर दाउदलाई चाहिँ के गर्नुपर्छ, अब खलास गर्नुपर्छ, हामीले राज्य गर्नुपर्छ सोचे के थाहा हो कि भन्दा। यसो हेर्दाखेरि किन ऊ त दाउदसँग पहिला सम्झौता गरिसकेको मान्छे हो नि त होइन, उसँग बातचित गरिसकेको मान्छे हो नि त, भोज पनि खाएर गएको मान्छे, म इजरायल हेर आउँछु भने योआबसँग किन फेरि सुटुक्कै बात गर्नुपर्ने थियो? यदि उसले चाहेकै थियो भने ल आऊ हामी आएर कहाँ गरौँ, हेब्रोनमा बात गरौँ, दाउदको अगाडि बात गरौँ भनेर बोलाउनु पर्ने हो कि भन्नुहोस् त, गरेन। सुटुक्कै उसले बात गर्दाखेरि के अरे बदला लिनेले के पायो, मौका पायो, अनि उसलाई के अरे बदला लिइहाल्यो है। जसरी उसले उसको भाइ असाहेललाई पाँचौँ कलङ मुनि भाला हानेर मारेको थियो, त्यही प्रकारले उसलाई पनि के अरे पाँचौँ कलङ मुनि भाला हानेर मारे। यसबाट हामी के बुझ्छौँ भने तिनवटा कुरा मैले अलिक भनिहालेँ हो। अब्नेरले हेब्रोन चाहिँ शरण नगर हो भन्ने कुरालाई के गरे उसले वास्ता गरेन, विशेष गरी म यो ठाउँमा सुरक्षित हुन्छु भन्ने कुरा के गरेन उसले याद गरेन है। तपाईँ म पनि विश्वासी त्यस्तै हुन्छ भने हो। हाम्रो शरण नगर के हो भन्नुहोस् त, परमेश्वरको घर हो, मण्डली हो। यदि हामीले परमेश्वरको महत्त्वलाई, मण्डलीको महत्त्वलाई हामी बुझेनौँ भने, यसरी नै हामी बाहिर बाहिर चाहिँ अरूको लैलैमा लाएर हिँड्यौँ भने तपाईँ मलाई के शत्रुले गर्छ, मार्छ है, पकड्छ है होइन। जसरी त्यो अब्नेरले हेब्रोनलाई शरण नगर भनेर थाहा हुँदा हुँदै पनि त्यहाँ ऊ बस्न सकेन, बसेन है। अरूको कुरामा चाहिँ बाहिर ऊ चाहिँ गएर बात गर्नु थाल्यो, तब चाहिँ उसको के भयो अरे शत्रुलाई के अरे पक्रियो। यसकारण भन्छ नि यहाँ बाइबलमा होइन, आउनुहोस् त, उत्पत्ति किताब 4 अध्यायमा भन्छ पाप चाहिँ ढोकामा ढुकिबसेको हुन्छ अरे नि त। आउनुहोस् त, उत्पत्ति 4 अध्याय
तिमीले असल गर्दा हुन्छ,
हजुर 7 पद पढ्दै हुनुहुन्छ भाइले।
के तिमी ग्रहण गरिँदैनौ र?
हजुर
तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ, अनि त्यसको चाहना तिमीतर्फ हुन्छ र तिमीले त्यसमाथि राज्य गर।
हेर्नुहोस् त, पाप त कहाँ छ अरे, ढोकामा ढुकेर बसेको छ है। तपाईँमा कहिले चाहिँ ढोकादेखि बाहिर फुत्त निस्किन्छ र पक्रिहालौँ भनेर पापले के गरेको छ अरे, ढुकेर बसिरहेको छ। अब यत्रो नानीहरू हुन्छ नि, कति सानो नानीहरू हुन्छ नि, बाहिर बाघ छ भनेर नानीहरू बिचरा रोएको मान्छे नानीहरू पनि के छन्, चुप लाएर सुत्छ, होइन भने त हो। अब तपाईँलाई मलाई झन् के हुन्छ, बाहिर ढोकादेखि बाहिर के छ अरे, पापले ढुकिबसेको छ है, तिमीलाई पकड्छ है भनेर थाहा हुँदा हुँदै होइन, हेब्रोन रूपी परमेश्वरको घर, शरण नगर रूपी परमेश्वरको घरलाई छोडेर हामीले बाहिर गयौँ भने के पक्र्दैन पापले तपाईँलाई मलाई भन्नुहोस् त। हो, यदि हामी प्रभुको घरमा रहेनौँ, प्रभुको घरमा चाहिँ हामीले स्थान परमेश्वरको घरलाई हामीले स्थान दिएनौँ है, प्रभुको घरमा हामी सङ्गतिमा रहेनौँ भने के शैतानले तपाईँलाई मलाई पक्र्दैन भन्नुहोस् त? तपाईँले मैले बुझ्नुहुन्छ, शैतान त अस्ति भएर त जिजु बाजे कहाँ पुरानो मान्छे हो शैतान भनेको, परमेश्वरसँगै यहाँ स्वर्गमा बसेको मान्छे, यति एक्सपिरियन्स छ कि तपाईँलाई मलाई कस्तो प्रकारको पापमा खसाउनुपर्छ उसलाई थाहा छ है। यो मान्छेले यो कुरा गर्दा चाहिँ के गर्छ, यो पापमा खस्छ उसलाई थाहा, त्यही कुरा ल्याइदिन्छ उसलाई टक्कै होइन है। हाम्रो नानीहरूलाई यो के अरे नानीहरू खेलाउनेहरू हुन्छ नि कतिजना होइन, त्यो के अरे किट जानेहरूमा काम गर्नेहरू हुन्छ क्या, त्यो नानीहरू कसले रोएको छ के चाह्यो उनीहरू ठक्कै त्यो नानीहरू खेलाइ उस्तै हाँसिदिन्छ, उस्तै रोइदिन्छ है, त्यस्तै गरिदिन्छ ना त्यो के अरे काम गर्नेहरूले क्या है। एकजना भाइलाई चाहिँ कुवेतमा चाहिँ इन्टरभ्यूको लागि वास्ता लगाएछ अरे, अनि चाहिँ वास्ता भनेको चाहिँ सोर्स लगाएछ क्या है उताको मान्छेले, अनि गएर इन्टरभ्यू चाहिँ बस्नुपर्ने है, गएछ के काममा चाहिँ किट जानेमा काम पो रहेछ अरे। अनि इन्टरभ्यू लिनेले भाइ रौ भनेछ क्या, अब कसरी रुने त्यतिखेर अब होइन, रोएन छ अब हाँस भाइ भन्छ अरे, अब कहाँ त्यतै पोखरमा हाँस्ने, रिस उठेछ अरे, यस्तो जागिरमा खाँदैन के रुनु हाँस्नु भनेर हिँडेछ साथी त होइन हो। भनेको त्यो नानीलाई जस्तो कसो त्यस्तै गर्नु पऱ्यो नि त, त्यहाँ काम गर्ने भइसक्यो होइन। शैतान त्यस्तै बाटो छ क्या, तपाईँलाई मलाई के चाहिन्छ त्यस्तै गरिदिन्छ उसले है। तर चाहिँ त्यो शैतान चाहिँ के अरे ढोकादेखि भित्र चाहिँ पस्नु सक्दैन है, त्यो गेटदेखि भित्र पस्नु सक्दैन। तर तपाईँ र मलाई के गर्नुपर्छ, बाहिर जानुपर्छ त्यसले तपाईँ मलाई पक्राउनको लागि। यसकारण हामी चाहिँ परमेश्वरको शरण रूपी घरमा सधैँभरि के हुनुपर्छ, हामी रहनुपर्छ। भन्नाले सधैँ हे ढोका थुनेर बस्ने भन्ने कुरा चाहिँ होइन है, सेवामा निरन्तर हामी हुनुपर्छ भनेको है। मण्डली सधैँ हामी सधैँ के हुनुपर्छ, आबद्ध हुनुपर्छ। यहाँ तपाईँहरू जम्मा भएर बस्न हाम्रो दाजुलाई फेरि गाह्रो पर्ला पाल्नुको लागि होइन, होइन भने त है, त्यो प्रकारले नबुझौँ है। तर परमेश्वरको घरमा जतिवटा सेवाहरू छन् हामी समय मिलाएर के हुनुपर्छ, लागिरहनुपर्छ। समय नमिल्यो भने नि मण्डलीको सम्पर्कमा हामी रहिरहनुपर्छ। सेवाको अवधि हामीले के हुनुपर्छ, याद गरिराख्नुपर्छ। हेर्नुहोस् त, दानियल चाहिँ उहाँ कहाँ थियो अरे, कहाँ थियो दानियल भन्नुहोस् त? कैदमा थियो, बाबेलमा थियो, कैदमा थियो। उसको लागि सङ्गति थिएन त्यहाँ, तर पनि उसले के गरेर दिनमा 3 पल्ट परमेश्वरको घरतिर फर्केर उसले के गर्थ्यो, प्रार्थना गर्थ्यो। तपाईँ मेरो चाहिँ चाह हुनुपर्छ क्या है, भनेपछि समय हुँदा पनि नआउनु भन्न खोजेको होइन, त्यहाँबाट प्रार्थना गर्नु भन्न खोजेको होइन। तर तपाईँ मेरो चाहिँ जस्तै अवस्थामा पनि हामी परमेश्वर घरप्रति के हुनुपर्छ, तृष्णा लिनुपर्छ। अहिले उसले चाहिँ यरूशलेमतिर फर्केर प्रार्थना गर्दा है दानियललाई परमेश्वर कति ठुलो मान्छे बनाउनु भयो, कति बुद्धिमानी परमेश्वरले बनाउनु भयो, हो कि भन्नुहोस् त। यस कारण परमेश्वर घरमा चाहिँ त्यो आशिष छ भन्ने कुरा हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ होइन। अनि अर्को मान्छे छ होइन, त्यो को अरे नेहेमिया भन्ने व्यक्ति। मैले किन नफर्काएको भने तपाईँहरूलाई अब बाहिर फर्काउन धेरै टाइम लाग्छ होला है। नेहेमियामा हेर्नु भने नेहेमिया पनि त्यो पनि बन्धनमै थियो है। त्यो राजालाई उसले त के गर्थ्यो, त्यो के अरे अब खुलाउने पियाउने काम गर्थ्यो उसले होइन। उसलाई चिया पिउने हो क्या दाखमा पिउने के पिउँथ्यो, त्यो टक्राउने मान्छे थियो। तर पनि उसले के गरे अरे यरूशलेमको पर्खाल भत्केको कुरा है, यरूशलेमको चाहिँ त्यो पर्खालमा आगो लागेको कुरा उसले के अरे मनमा लियो है। उसले सोध्दै सोध्थ्यो यरूशलेम कस्तो भएको छ, के भएको छ, तर फर्केर आउनेलाई उसले के थियो सोधिराख्थ्यो। जब उनीहरूले सुनायो है परमेश्वरको घर त के भएको छ, अब परमेश्वरको पर्खाल त के भएको छ, जलेको छ है भन्दा त के अरे बास बसेर रोयो भन्छ है, प्रार्थना गर्यो। त्यो बन्धनमा थियो त्यो मान्छे, हामी जस्तो फ्री मान्छे होइन है। हामीले कति हुन्छ मैले कामले गर्दा सेवा भएन भन्छ क्या, तर तपाईँको मन हो भने सेवा कामले गर्दा हामी के गर्छौँ, सेवामै आउनु नपऱ्यो भने हाम्रो ध्यान त हुनु पऱ्यो नि त सेवातिर होइन, चाह हुनु पऱ्यो है। त्यसले के देखाउँछ भने हामी प्रभुको मण्डलीसँग के छौँ, एकतामा छौँ, आबद्ध छौँ। हामी मनमा हुनु पऱ्यो, ओहो आज त आराधना सेवा हुँदैछ, म जानु सकिनँ, प्रभु मलाई क्षमा गर्नुहोस् होइन। तपाईँ जतिजना जम्मा भएका छन् उनीहरूलाई तपाईँले के गर्नुहोस्, अनुग्रह गर्नुहोस् होइन। यो मन तपाईँको ममा हुनुपर्छ। यो हेब्रोन रूपी जो परमेश्वर घर छ त्यहाँदेखि हामी बाहिर गयौँ भने है अब्नेर जस्तो हामी के हुनुपर्छ अरे, मूर्ख मृत्यु हाम्रो हुनुपर्छ है। किन मूर्ख भनेको जानेको थियो नि त उसले, जानी जानी पनि ऊ चाहिँ मरेको हो नि त होइन। शरण नगर भनेर जानेको थियो ऊ, त्यहाँ ऊ प्रवेश गर्नुपर्ने थियो तर ऊ गरेन। सोही प्रकार तपाईँ मैले पनि परमेश्वरको सेवा गर्नुपर्ने, प्रभुको आज्ञा पालन गर्नुपर्ने, मण्डलीमा हामी रहनुपर्ने, तर पनि नरह्यो भने हाम्रो मृत्यु भयो भने के हुन्छ, हाम्रो असल मृत्यु हुन्छ त नि, हेर्नुहोस् त, हुँदैन। यस कारण तपाईँ र मैले परमेश्वरको शरण रूपी घरलाई हामी के हुँदैन, कहिले पनि त्याग्नु हुँदैन है। हामीले परमेश्वरको घर है शरण रूपी घरबाट चाहिँ हामीले के अरे ढोकादेखि बाहिर पहिला राख्नु हुँदैन, हो कि हुन् त? हो। आज तपाईँले मैले अब दिदी पनि यहाँ धेरै हुनुहुन्छ होइन, श्रीमान समेत जति झगडा भए पनि घरदेखि बाहिर जाँदैन प्रायः होइन। जाने बित्तिकै के भन्छ, त्यहाँ कुरा बिग्रिहाल्छ, बरु कुट्नु पिट्नु घरैभित्र लड्यो भने पनि केही हुँदैन, तर चाहिँ झगडा गऱ्यो भने चाहिँ घरदेखि बाहिर निस्केर गयो भने त्यो गाह्रो हुन्छ, हो कि भन्दा? श्रीमानले के गर्छ, तँ कहाँ गइस्, त्यसपछि सोधे खोज्यो भने थाहा हाल्छ, पछि फर्काएर त कहाँ गइस्, पुरा सोधे खोजी हुन्छ, किन घरबाट गयो नि त होइन। हो, त्यही प्रकारले परमेश्वरले पनि तपाईँलाई मलाई चाहिँ परमेश्वर घरदेखि बाहिर गएको चाहनुहुन्न है। चाहने बित्तिकै तपाईँ त कहीँ गएर शरण गर्नु पऱ्यो नि त होइन र। यदि तपाईँ चाहिँ आफ्नो घरदेखि बाहिर गएपछि कहीँ न कहीँ त बस्नु पऱ्यो परेन भन्नुहोस् त। अनि त्यो चाहिँ आफ्नो घर हुन्छ त बाहिर गएर बस्ने हुँदैन नि त। अनि त्यसो त क्वेसन त भइहाल्छ है। यस कारण तपाईँ र मलाई पनि त्यही अवस्था हो यहाँ है। परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको घरमा राख्नु भएको छ। यो घरदेखि हामीले खुट्टा बाहिर टेक्यौँ भने हाम्रो के हुन्छ अरे, एउटा पापले तपाईँ मलाई जगिल्टाउँछ, अनि तपाईँको मृत्यु हुँदा चाहिँ के हुन्छ, एउटा मूर्खको मृत्यु जस्तो हुन्छ। आजसम्म तपाईँले थाहा नपायो भने आजदेखि थाहा पाउनुभयो, अबदेखि पनि तपाईँ त्यसो गर्न थाल्यो भने के हुन्छ, मूर्खको मृत्यु हुन्छ। पहिलो कुरा परमेश्वरको शरणरूपी घर है, थाहा हुँदा हुँदै पनि ऊ त्यहाँ के गरेन, रहेन, ऊ निस्किँदै आउँदै जाँदै आउँदै गयो, अनि उसको बदला लिनेलाई उसले के दियो, मौका दियो है। दोस्रो कुरा चाहिँ अघि मैले त्यहाँ तपाईँलाई भनेको थिएँ होइन, हो यहाँ चाहिँ के भनेको छ भने अर्को चाहिँ एउटा तपाईँले कति पढ्नुभएको छ भने 28 पद पढ्नुहोस् त।
अनि पछि जब दाउदले यो कुरा सुने तब उनले भने, म र मेरो राज्य परमप्रभुको सामु नेरको छोरो अब्नेरको रगतबाट सदा निर्दोष छौँ।
है, यहाँ चाहिँ मैले भन्न खोजेको चाहिँ यो के कुरा भने अब्नेर चाहिँ अब यहाँ मर्यो होइन, यहाँ चाहिँ साउल के अरे योआबले चाहिँ उसलाई मार्यो होइन। आज उसले चाहिँ परमेश्वर घरमाथिबाट के भयो अरे, ऊ बाहिर निस्किएर भित्र आउने गर्यो होइन। अब यहाँ चाहिँ अर्को कुरा चाहिँ के भनेको चाहिँ त्यो परमेश्वरको ढोका भन्छ क्या, गेट होइन। त्यो परमेश्वरको गेटमा चाहिँ ऊ के रहेन अरे, मूल ढोकामा चाहिँ रहेन है। ऊ त मूल ढोकामा आइसकेको थियो होइन। अनि जब अब्नेर हेब्रोनमा फर्काए तब योआबले उनलाई मूल ढोकामै भन्छ, ऊ त मूल ढोकामा उभिरहेको रहेछ होइन। एक पाइला मात्रै भित्र के थियो, हेब्रोन थियो है। मूल ढोकामा हुँदा पनि ऊ के अरे साइड लाएर गयो होइन। यसको मतलब मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने मूल ढोका चाहिँ हाम्रो को हुनुहुन्छ अरे, हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। यूहन्नाको सुसमाचार 10 अध्याय भन्छ होइन, ढोका म नै हुँ, मबाट भित्र पस्ने के गर्छ अरे, बाँच्नेछ होइन, जीवन पाउनेछ भनेको होइन। आउनुहोस् त, यूहन्नाको सुसमाचार 10 अध्याय तपाईँले कति पढ्नुपर्छ भने 9 पद पढिदिनुहोस् ल।
ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ।
है, यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ ढोका चाहिँ के हो, म नै हो है। प्रभु चाहिँ के हुनुहुन्छ अरे, ढोका हुनुहुन्छ। त्यहाँबाट हामी चाहिँ के हुनुपर्ने, प्रवेश गर्नुपर्ने हो। हो, शरण नगर्दा ऊ प्रवेश गरेन ठिकै छ, तर चाहिँ के अरे प्रभुको शरणमा ऊ हुनुपर्ने होइन। प्रभुको मूल ढोकामा हामी उहाँ ऊ चाहिँ अब्नेर चाहिँ हुनुपर्ने। यस कारणले गर्दा उसले प्रभुको कुरालाई उनीहरूले के अरे हराइ पठाए। कतिजना हामी सेवा नआए पनि प्रभुको कुरा त याद गरिरहेको हुन्छ नि होइन। हो, एकजना दिदी हुनुहुन्थ्यो है, कुवेतमै हो, कुवेतमा भएकोले कुवेतको मालेगोरी हुनेले मालेगोरीको मात्रै कुरा गर्छ अरे होइन, आर्मीमा हुनेले चाहिँ आर्मीको मात्रै कुरा गर्छ र म पनि कुवेत भएर कुवेतको मात्रै कुरा गर्नु पऱ्यो अब होइन। हो, एकजना दिदी सेवा नआउनु हुने हो, कल गरेँ कल गरेँ रिसाउनु हुन्थ्यो है, रिसाउनु हुँदो रहेछ भित्रभित्र होइन, थाहा हुन्थेन है, तर मैले चाहिँ कल गर्न नछोड्ने, मेसेज गर्न नछोड्ने होइन। हो, उसलाई त हत्ते भएछ कि, हत्ते भएछ। एक दिन रिस फोन गर्नुभयो, आमा दिदीले कहाँबाट झुकेर फोन गरेँ भनेर गाली गर्नु फोन गरिरहेको छ मलाई त है। के भनेर फोन गर्नु त, मैले व्यभिचार गरेको छुइनँ, पाप गरेको छुइनँ, म सेवा नआएर के भयो अरे अब होइन र, बुझ्नु नि। कति मान्छे यस्तो हुन्छ नि होइन, हो कि होइन? हो, अब उसमा त घमण्ड रहेछ नि त, मैले गलत नगरेको रहेछ भन्ने कुरा होइन, मैले खराब गरेको छुइनँ भन्ने कुरा चाहिँ उसलाई के छ, घमण्ड रहेछ नि त होइन। हो, आज तपाईँलाई मैले के भन्न खोजेको, हामी कतिजना विश्वासी नभए सेवामा नआए पनि आफ्नो जीवन चाहिँ ठिकै चलाइरहेको हुन्छ होइन। तर चाहिँ यहाँ के भन्छ, त्यो मूल ढोका प्रवेश ख्रीष्टलाई चाहिँ हामी के गर्नु हुँदैन, छोड्नु हुँदैन है। है, मूल ढोका प्रवेश ख्रीष्टलाई चाहिँ हामी के हुँदैन, छोड्नु हुँदैन। किनभने त्यहाँ के छ, सुरक्षा छ। उहाँ चाहिँ के हुनुहुन्छ, हाम्रो गोठालो हुनुहुन्छ है।
हो, हामी कतिपल्ट सेवामा उपस्थित हुन सक्दैनौँ, तर नि गोठालो प्रभु ख्रीष्टलाई हामी के गर्नु हुँदैन, छोड्नु हुँदैन है। आज उसले त्यो कुरालाई पनि के छोडिपठायो, उता गइगयो है, साइडमा लागिहाल्यो है। अनि अर्को तेस्रो कुरा चाहिँ मैले हेर्न खोजेको के भने योआब भनेको चाहिँ के थियो, उसको शत्रु हो होइन। किनभने त्यो देशमा एउटै देशमा दुईवटा सेनापति हुँदैन, हुन्छ भन्नुहोस् त? कुनै पनि देशमा दुईवटा सेनापति देख्नु भएको छ? छैन, एउटाको अवकाश भइहाल्छ, अर्को आउँछ होइन। तर यहाँ अब्नेर पनि सेनापति छ, योआब पनि सेनापति छ है। अब त्यो राज्य चाहिँ एक हुन लागेको छ भने त्यो दुईवटा सेनापति एउटा सेनापति हुने भयो होइन। अब उसले चाहिँ बुझ्नु पर्छ नि, योआब त मेरो के हो अब कम्प्युटर हो होइन। अब यो व्यक्ति भयो भने म चाहिँ सेनापति हुन सक्दिनँ होइन, म भयो भने यो हुन सक्दैन, त्यहाँ त अब कम्पिटिसन छ नि होइन। त्यो कुराले उसले के गरे, बिर्सी पठाएछ, हो कि भन्दा हो। आज हामी कतिपल्ट त्यही कुरालाई हामी बिर्सी पठाउँछौँ। भन्न खोजेको चाहिँ कम्प्युटर भन्न खोजेको मैले यहाँ चाहिँ विश्वासीसँग कम्पिटिसन गर्नु भन्न खोजेको होइन, तर चाहिँ शैतानले तपाईँलाई मलाई कति कुराहरूमा के गर्छ, कम्पिटिसनमा हालिदिन्छ क्या, हो कि भन्छ। आजकलको ड्युटीहरू काम यस्तो कम्पिटिसनमा हालिदिन्छ कि तपाईँलाई मैले बेस्ट दिएन भने निकालिदिइहाल्छ होइन। हाम्रो भाइले चाहिँ 18 ट्रिप गर्दा पनि छोड्दैन भन्थ्यो होइन, हो। त्यो अनलाइनबाट 18 ट्रिपको छोड्दा पनि नछोड्ने र अझै बेसी दिनुपर्ने होइन त। पहिला 8 घन्टा ड्युटी भएको मान्छे 16 घन्टा ड्युटी गर्नु पर्दा पनि छोड्दैन कम्पनीले। त्यस्तो कम्पिटिसन हाल्छ बिचरा भाइ सेवा नै छोडेको अन्त त्यहाँ है। कामले त्यस्तो पेलाउँछ, संसारले त्यस्तो कम्पिटिसनमा हालिदिएको छ, यो संसारै कम्पिटिसनमा आएको छ अहिले है। त्यो कम्पिटिसनले गर्दा गर्दा अहिले मण्डलीले पनि कम्पिटिसन आएको छ। हेर्नुहोस्, कसले राम्रो वचन चलाउने होइन, कसले राम्रो गाउने, कसले राम्रो गिटार बजाउने है, कम्पिटिसन सोच्न थाल्यो। हुन त मण्डलीमा कम्पिटिसन छैन, तर त्यो हृदयमा त्यो जागाइदिन्छ शैतानले, बुझ्नु नि हो। यो चाहिँ मेरो के हो, कम्पिटिसन। यो हुँदासम्म मैले गिटार बजाउन नपाउने भयो भने होइन, यो हुँदासम्म मैले राम्रोसँग के अरे वचन दिनै नपाउने भयो, उठ्नै पाउँदैन मैले, यसले त मलाई चान्सै दिँदैन सेवामा भन्ने कति हुन्छ कम्पिटिसन। आफ्नो प्रतिद्वन्द्वी सोची पठाउँछु है। हामीले विश्वासीमा प्रतिद्वन्द्वी सोच्ने होइन होइन। तर यहाँ मैले भन्न खोजेको के भने संसारले तपाईँ मलाई त्यस्तो प्रतिद्वन्द्वी के गरिदिन्छ, गराइदिन्छ। त्यो कुरा तपाईँ मैले के गर्नुपर्छ, बुझ्नुपर्छ भन्न खोजेको। यदि तपाईँको हृदयमा चाहिँ यो भाइले कारणले गर्दा मैले यो सेवा पाएन भन्ने सोच्दै हुनुहुन्छ भने शैतानले तपाईँलाई हृदयमा के हालिदिएको छ, कम्पिटिसन गर्ने हृदय हालिदिएको छ। जब कम्पिटिसन गरेपछि जित्नु पऱ्यो नि त होइन, हो। कम्पिटिसन गरेपछि जित्नुपर्छ पर्दैन भने त जित्नुपर्छ। जित्नको लागि सजिलो प्रकारले जित्न सकेन भने के गर्छ मान्छेले, के गर्छ भन्नुहोस् त? दायाँ बायाँ गर्छ। हाम्रो प्रभुको दासले भन्नुहुन्थ्यो के अरे, सिधा औँलाले घिउ निस्किँदैन अरे नि त होइन, त्यसलाई के गर्नुपर्छ, बाङ्गो औँला गर्नुपर्छ भन्थ्यो होइन। हो, विश्वासी भएर बाङ्गो औँला गर्नु हुँदैन अरे क्या होइन, सिधै औँलाले हाल्नुपर्छ, अलिअलि जति आएको त्यति चाट्नुपर्छ भन्नुहुन्थ्यो उहाँले, लोभ गर्नु हुँदैन भन्न खोजेको नि त उहाँले होइन। हो, भनेको मतलब अब हामी जित्नको लागि कुनै न कुनै उपाय अप्नाइहाल्छौँ क्या, बुझ्नु नि। सबैभन्दा सजिलो उपाय अहिले के छ, उसको के विरोधमा बेइज्जत गरिदिने, उसको नराम्रो कुरा पुरा फुकिदिने हो। अनि सेवा गर्नेहरूलाई त, वचन दिनेहरूलाई त कस्तो है, यसको के वचन सुन्ने बनाइदिन्छ अन्त है, उसको कुरा हुने नहुने फैसला दिएर। त्यसले कसले गरेको अरे, शैतान। अब उसलाई चाहिँ पुक्लुकै ढालेपछि अर्को मौका पाउँछ नि त उसले है। हाम्रो एउटा प्रभु दाससँग कुरा हुँदा भन्थ्यो कि मण्डली यस्तो ठाउँ हो अरे जहाँ चाहिँ चुनाव पनि हुँदैन होइन, हो कि भन्दा चुनाव भएर प्रभु दास छानिन्छ, यहाँ छानिँदैन हो। अनि कहिले रिटायर पनि हुँदैन प्रभुको दास फेरि, उहाँको मृत्यु नहुँदासम्म उहाँको रिटायरै हुँदैन। अब भनेपछि त्यो ठाउँमा पुग्नलाई त अरूले के गर्नु पऱ्यो, खुट्टै तान्नु पऱ्यो होइन, हो कि भन्दा कम्युनिकेसन गर्ने ठाउँै छैन नि अब होइन, हो कि भन्दा आज यही कारणले गर्दा अब सबैभन्दा सजिलो के छ एउटा, त्यही उसको बेइज्जत गरिदिने, उसको गल्तीलाई के गरिदिने, बढाएर उसलाई के गरिदिने, अब खसाइदिने हो। त्यो कम्पिटिसनको जमानाले गर्दाखेरि तपाईँ मेरो घर के भएको छ अहिले, भत्ताभुङ्गै भएको छ। प्रभु घर चाहिँ के भएको छ अहिले, भत्ताभुङ्गै भएको छ है। यो कुरा चाहिँ कसले हाल्दैछ अरे, शैतानले हालिदिन्छ है। यो कुरा चाहिँ यहाँ अब्नेरले त्यो कम्पिटिसन उसलाई याद गरेन उसले है, योआब चाहिँ मेरो कम्पिटिसन हो है भन्ने कुरा उसले याद गरेन। अनि हामीले पनि यो कुराहरू हामी गरिपठाउँछौँ, यो चाहिँ शैतानले हाम्रो भित्र चाहिँ कम्पिटिसन हालिदिएको छ है, हाम्रो आत्मिक के दरिद्रता ल्याउनको लागि, हामी बिचमा चाहिँ अमेल बनाउनको लागि यो कम्पिटिसन हालिदिएको छ। त्यो कुरा हाम्रो थाहा गर्दैन। हामी खुसी हुन्छ प्रभुको दासहरूको विश्वासको विरोधमा कुरा गर्दै यिनीहरूलाई कति खुसी लाग्छ होइन, रात बिताइदिन्छ गफ गरेर है, मोबाइलको ब्याट्री ड्रेनेज गरिदिन्छ भने बात गरेर है। तर पनि हामीले बुझ्दैनौँ यो त शैतानले हामीलाई कम्पिटिसनमा हालिदिएको छ है। यो कुरा गर्दा चाहिँ मण्डलीमा हानि हुन्छ, प्रभुको दासहरूको हानि हुन्छ, बुझ्दैन है। अब्नेरले पनि त्यो कुरा बुझेन है, बुझेन। हेर्नुहोस् है, यस कारण तपाईँ मेरो जीवनमा यो कम्पिटिसन भन्ने कुरा चाहिँ जब आउँछ नि, याद गर्नुहोस्, यो चाहिँ शैतानले तपाईँ मलाई चाहिँ बर्बादी गर्न ल्याएको हो। किन भन्छ, तपाईँले एउटा भाइलाई राम्रो कुरा गर्नुहुन्छ होइन, अनि तपाईँले त्यो भाइलाई अर्को भाइलाई चाहिँ अर्को खराब कुरा गर्नुहुन्छ, अर्को भाइलाई अर्को खराब कुरा गऱ्यो भने त्यो त घुम्छ घुम्दैन भन्नुहोस् त, घुम्दै घुम्दै आउँदा सबैलाई थाहा हुन्छ यो दाजुले यस्तो कुरा गर्छ भनेर, अनि सबैको अगाडि तपाईँ नराम्रो भइजान्छ, हो कि भन्नु त? हो, अरूको नराम्रो कुरा गर्दा आफ्नै के हुन्छ, बेसी नराम्रो भइजान्छ है। अनि त्यसले गर्दा तपाईँको सेवा पनि के हुन्छ, हल्का भइजान्छ, मण्डलीमा पनि के हुन्छ, अशान्ति हुन्छ नि त है, सुन्नेहरूको बर्बादी हुन्छ भन्छ नि त होइन। आउनु त यहाँ दोस्रो तिमोथी किताबमा होला, 2 अध्यायको 14 पद होला, हेर्नुहोस् त। दोस्रो तिमोथी 2 अध्यायको 14 पद।
प्रभुको सामुन्ने कडा आज्ञा दिँदै उनीहरूलाई यो कुराहरूको सम्झना गराइदेऊ। उनीहरूले शब्दहरूको बारेमा तर्क वितर्क नगरून्, जसबाट केही फाइदा हुँदैन, तर सुन्नेहरूको बर्बादी हुनेछ।
हजुर, हेर्नुहोस् त, तर्क वितर्क भनेको त्यही त होइन, यस्तो उस्तो यस्तो गर्यो उसले, यस्तो गर्यो उसले, यस्तो गर्नु नहुन्थ्यो भन्ने कुरा गर्दा गर्दा त्यो सुन्ने मान्छे के हुन्छ, बर्बादी हुन्छ होइन। कसरी भन्छ, अब म यहाँ उभिरहेको छु होइन, एउटा भाइले मेरो बारेमा के गर्छ, राम्रो कुरा गरे अरे हो, अर्को भाइले मेरो बारेमा नराम्रो कुरा गरे। अब त्यो एउटा व्यक्ति छ जसले राम्रो पनि सुनेको छ, नराम्रो सुनेको, उसलाई के हुने अब, त्यो के बुझ्नु त्यसले होइन, मान्छे राम्रो हो कि नराम्रो छुट्याउन गाह्रो हुन्छ, हो कि भन्नु त हो, उसको दिमागमा पुरा खेल्छ नि त है। अनि सुन्नेहरूलाई के गर्छ, बर्बादी गर्छ। त्यस कारणले गर्दा कसैले कुनै कुरा गर्छ भने नि त्यो कुरा सुन्नु हुँदैन है। हाम्रो तिमोथी दाजुले भन्नुहुन्थ्यो कि है, मतलब कसैले कसैको खराबी गरेको छ भने ए हो र भाइ ल हुन्छ म बात गर्छु है भनेर फोन लाउनुपर्छ, होइन नभन्नुहोस् भन्छ अरे क्या होइन। अब फल्नाको मान्छेको विरोध गरेछ भने त्यो मान्छेलाई फोन लगाइदिनु अरे क्या, होइन भाइले त्यस्तो कुरा गर्दा के हो भाइ भनेर फोन गर्नु, होइन नभन्नुहोस् न, तपाईँले आफ्नै मान्छे भनेर भनेको भन्छ अरे हुन्छ नि है। हो, किन यो कुरा आउँछ भन्दा चाहिँ तपाईँ मेरो जीवनमा के हुन्छ, यस्ताहरूले चाहिँ धेरै बिगार्छ, नहुने नहुने कुरा गरेर दिमाग के गरिदिन्छ, खराब गरिदिन्छ। त्यो चाहिँ के हो, ऊ कम्पिटिसनमा उत्रेको हो नि त है, ऊ राम्रो हुनु खोजेको हो। यस कारणले गर्दा आज यो योआबले के अरे अब्नेरले कुरालाई बुझ्न सकेन है। यस कारणले गर्दा योआबको हातदेखि के हो मर्नु पर्यो भने तेस्रो कुरा चाहिँ अब्नेर चाहिँ के गरेको थियो त, शान्तिको पक्षधरमा उभिएको हामी त्यहाँ देख्छौँ होइन। आउनुहोस् त 2 सामुएल किताब, दोस्रो सामुएल, यहाँ तपाईँले पढ्नुपर्छ 2 अध्यायको 26 पद,
अनि योआब दाउद कहाँबाट निस्केर आएपछि
माफ गर्नुहोस्, 2 अध्यायको दोस्रो सामुएल 2 अध्यायको 26 पद।
तब अब्नेरले योआबलाई बोलाएर भने, के तरवारले सदा निलिरहनेछ र? अन्तमा त्यो तितो बन्नेछ भनी के तिमी जान्दैनौ? तब कहिलेसम्म तिमीले मानिसहरूलाई आफ्ना दाजुभाइहरूको पछि लाग्नदेखि फर्केर जाने आज्ञा दिँदैनौ?
है, त्यहाँ लडाइँ भइरहेको छ, एकले अर्कालाई मारिरहेको छ, खेदाखेद भइरहेको छ। त्यो बेला अब्नेर के भन्दैछ, शान्तिको कुरा गर्दैछ उसले होइन। अब हामी कति बेलासम्म चाहिँ लडिराख्ने, ए तरवारले कति निलिराख्ने है, तिम्रो मान्छेलाई फर्काऊ अब नलडाउ भन्न खोजेको नि त उसले है। ऊ शान्तिको पक्षधर यहाँ देखियो भने यहाँ यही 3 अध्यायको 20-21 पदमा पनि हामी अघि पढेको गयौँ, दाउदसँग पनि आएर उसले के गर्यो, शान्ति सम्झौता गरेर गयो होइन। म चाहिँ अब इजरायलीहरूलाई तपाईँ कहाँ लिएर आउँछु भनेर ऊ चाहिँ गएको मान्छे हो भने यहाँ चाहिँ 26 पदमा गएर के अरे 26 पदमा आएर दाउदको त्यो थाहा नपाइकन अब्नेरलाई चाहिँ योआबले बनाउँदा खुरुक्क आएको छ। पढ्नुहोस् त।
अनि योआब दाउद कहाँबाट निस्केर आएपछि तिनले अब्नेरको पछि दूतहरू पठाए। तिनीहरूले उनलाई सिराको इनारबाट फर्काएर ल्याए, तर दाउदलाई यो कुरा थाहा भएन।
हेर्नुहोस् त, अब्नेर एउटा शान्तिको चाहिँ प्रतीक जस्तो देखिएको थियो होइन, हो शान्तिको कुरा गरेको थियो। योआबलाई नै भनेको थियो, त कति लडिराख्ने, तरवारले कति निलिराख्ने, अब हामी नलडौँ भने दाजुभाइ पो हो त है, लड्नु हुँदैन। यो दाउदसँग पनि आएर के भन्दैछ, हामी सम्झौता गरौँ, म इजरायललाई लिएर आउँछु तपाईँको, तपाईँले राज्य सबैलाई गर्नुहोस् भनेको मान्छे योआबले बोलाउँदा खुरुक्कै आउनुहुन्छ। भन्नुहोस् त, यो त ऊ हेर्दाखेरि के छ, ऊ हारिसकेपछि दाउदसँग चाहिँ शान्ति सम्झौता गरेको देखा पर्छ। किनभने उसले चाहिँ उठाएर होइन इस्बोसेतलाई के अरे होइन, इस्बोसेतलाई उठाएर राजा बनाएको नि त हो है, लडेको हो नि त है।
आज भन्न खोजेको चाहिँ यो अब्नेर चाहिँ देखा पर्दा चाहिँ के शान्तिको दूत जस्तो देखा पर्ने रहेछ है। वास्तवमा यो चाहिँ के रहेछ, कडा रहेछ नि मान्छे। अब्नेरसँग ऊ चाहिँ सुटुक्कै बात गर्न गयो। हेर्नुहोस् त, हामी कति विश्वासी हुन्छ त्यस्तै हुन्छ होइन, याद गर्नुपर्छ हामी विश्वासीहरू। एकजना दाजुले के भन्नुहुन्थ्यो, मलाई पवित्र आत्माले बोलेर मैले गएर प्रार्थना गर्दै भन्नुभयो है होइन। अनि दाजु तपाईँसँग कुन कतिखेर पवित्र आत्मा बोल्नुभयो भने मनमा बोल्नुभयो अरे हो। अनि दाजुले गएर प्रार्थना गर्दै भए पछि त्यो कुरा यस्तो गाह्रो भयो त्यो दाजुलाई, पछिसम्म नै उनीहरूलाई त्यो कुराले घोच्यो क्या त्यो दाजुलाई हो। पवित्र आत्माले बोलेर त घोच्दैन नि होइन, शान्ति पो हुनुपर्ने। पछिसम्म त्यो गल्ती उसले गएर प्रार्थना गरेको गल्ती पछिसम्म उहाँलाई चाहिँ के हो, टाको दुखाएको विषय भयो। पवित्र आत्मा कसरी बोल्छ भन्दा चाहिँ जबसम्म चारजना भाइहरू पाँचजना कति हुन्छ प्रभुको जनहरू बात गर्छन्, एकसाथमा बात गरेर चाहिँ एउटा निचोडमा आउँछन्, त्यो चाहिँ बल्ल पवित्र आत्माको छलफल भन्नु मिल्छ, बुझ्नु नि। एक्लैले गरेर चाहिँ पवित्र आत्माले मलाई बोल्यो भन्न मिल्दैन, बुझ्नु नि है। यहाँ पनि दाउदसँग सल्लाह गरिसकेको मान्छे ऊ चाहिँ अब्नेरसँग के अरे योआबसँग छुट्टै जानु पर्थ्यो? हेर्नुहोस् त, पर्दैन नि, ऊ जानु हुन्थेन नि, हो कि भन्दा। आज ऊ शान्तिको दूत भयो भने हामी अहिले मिलेर बसौँ त, दाउद पनि यहीँ छ त, हेब्रोनमै छ त, अन्त ऊ मुलुकमै छ त, गएर बोलाएर बात गरौँ नि त होइन भन्नुपर्ने हो नि त। तर आज हामी कतिपल्ट हामीले होइन आज यो बात छलफल गर्न नचाहेर आफू एक्लै गरेको कारणले गर्दा कति गडबडी आइपुग्छ है, कति नराम्रो कुरा भइरहेको छ। यस कारणले गर्दा तपाईँ र म बिचमा के हुनुपर्छ अरे, एकता मेलमिलाप छलफल चाहिँ हुनुपर्छ है। भाइ भाइको बिचमा छलफल हुनुपर्छ। जे पनि कुरा गर्दा हामीले के हुनुपर्छ, छलफल गरेको। जब हामी एक्लै गर्छौँ नि शैतानले तपाईँ मलाई के गर्छ, पक्रिहाल्छ है। जब एक्लै गर्छौँ नि शैतानले तपाईँ मलाई के हुन्छ अरे, ढुकिबसेको हुन्छ अरे क्या है। पाँचवटा करम मुनि हाल्यो भन्छ क्या होइन। 5 नम्बरले के गर्छ, अनुग्रहलाई देखाउँछ नि त होइन, हो कि त। 5 नम्बरले अनुग्रहलाई देखाउँछ त, उसको अनुग्रह मुनि नै भाला छिराइदियो। हेर्नुहोस् त, अनुग्रहले तपाईँले मैले लापरवाही गऱ्यो भने नि अनुग्रहले नै काम गर्दैन। परमेश्वर हामीलाई अनुग्रहमाथि अनुग्रह दिनुभएको छ भनेर चाहिँ होइन है, यूहन्ना 1 अध्यायको कति पदमा छ, 14 पदमा कति पदमा छ है, अनुग्रहमाथि अनुग्रह दिनुभयो भने चाहिँ हामी जे पाइ गरिरहेको छ लापरवाही हो भने अनुग्रह तपाईँ मलाई छेक्दैन है। हो, आज यहाँ चाहिँ उसले एक्लै गर्न चाह्यो, एक्लै गरेर योआबसँग बात गर्न चाह्यो है। यस कारणले गर्दा उसको के भएको छ, मृत्यु भएको छ। यी दिनहरूमा यही भएको छ अहिले होइन, हो कि भन्दा एकलौटे भइरहेको छ। यस्तो हामीले गर्नु हुँदैन है, चाहे दाजुभाइ चाहे दिदीबहिनी होस् होइन। आज शान्तिको लागि भए पनि है, आज यो अब्नेर त शान्तिको जस्तो कुरा देखा परेको थियो नि, तर राजाको पछाडि उसले किन गएर चाहिँ उसँग बात गर्नु पर्यो है। यस कारण हामी चाहिँ कहिले कति बेला हुन्छ मण्डलीमा, या त हुँदैन होला, मैले होइन थाहा पाएर छ, सल्लाहमा एउटा कुरा भन्छ नि, एक्लै अब अर्को एक्लै गरेर पनि अर्को कुरा गरिरहेको हुन्छ मान्छेहरू, हुँदैन नि। त्यस्तो गर्दा के हुन्छ, मण्डलीमा बर्बादी ल्याउँछ है। मण्डलीमा के हुन्छ, आशिष हुँदैन है। आज अब्नेरले पनि त्यही कुरा गर्यो, 20जना मान्छेहरू आएको छ है, उसकोसँग कति मान्छेहरू आएको थियो है, दाउसँग मजाले सल्लाह गर्यो, कुरा मिल्यो, पछि गएर ऊ एक्लै गयो। हेर्नुहोस् त, उसले आफ्नो सेना के अरे अङ्गरक्षकलाई धेरै उसले त्यहाँ लगेन, हो कि हुन् त हो, शैतानले त्यही चाहिन्छ नि होइन हो। यो तेस्रो कुरा हो, के अरे उसले चाहिँ आफू एक्लै गर्न चाहेको कारणले गर्दा है उसले के अरे धोका खानु पऱ्यो भने। चौथो कुरा चाहिँ के अरे, उसले आफ्नो अङ्गरक्षक आफ्नो सेफ्टीलाई उसले के गरेन, ध्यान दिएन। योआबसँग भेट्न जाँदा 20जना चाहिँ उसको चाहिँ अङ्गरक्षक उसको साथमा लिएर गएको भए योआबले मार्न सक्थ्यो भन्नुहोस् त? मार्न सक्थेन नि, हो कि भन्नु त। अनि अर्को कुरा चाहिँ उसले आफ्नो हतियार त बोकेर गएन साथी त अन्त होइन, उसले आफ्नो हतियार बोकेर गएको त उसले पनि त लडाउँ चलाउँथ्यो होला नि त, हो कि भन्नु त। त्यस कारण तपाईँ मेरो जीवनमा पनि कतिपल्ट हाम्रो आफ्नो सेफ्टीलाई के गर्दैनौँ, याद गर्दैनौँ है। परमेश्वरको सेफ्टीलाई हामी के गर्दैनौँ, याद गर्दैनौँ। अनि हामी के गर्छौँ, वास्ता गर्दैनौँ। जब चाहिँ हामीमा चाहिँ त्यो विपत्ति आइपर्छ, जब चाहिँ त्यो कष्ट हामी आइपर्छ, अनि हामी रुन थाल्छौँ होइन। तपाईँ मैले चाहिँ हाम्रो आत्मिक जीवनमा होस् चाहे शारीरिक जीवनमा होस्, हामीले आफ्नो सेफ्टीलाई के गर्नुपर्छ, याद गर्नुपर्छ है। प्रभुले तर मलाई जुन सेफ्टी दिनुभएको छ त्यसलाई हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ। चाहे दाजुभाइ होस् चाहे दिदीबहिनी होस्, आफ्नो आफ्नो सेफ्टीलाई हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ होइन। हामी लापरवाही हुनु हुँदैन, विशेष दिदीबहिनीहरू लापरवाही हुनु हुँदैन है। लापरवाही भइसकेपछि पछि कुरा बितिसकेपछि के हुँदैन, त्यसले तपाईँलाई मलाई चाहिँ मौका दिँदैन अर्कोपल्ट होइन। यसकारण यो योआबले आफ्नो सेफ्टीलाई के गरे, भुलि पठाए है, वास्ता गरेन भनौँ न, अब वास्ता गरेन, आफ्नो अङ्गरक्षकलाई उसले वास्ता गरेन है। आज ऊ एक्लै गई पठाए। यस कारण हामी एक्लै एक्लै हिँड्नु हुँदैन, एक्लै एक्लै प्रभुको काम गर्नु हुँदैन हो। अब तपाईँ मैले आफ्नो सेफ्टीलाई, जो परमेश्वर तपाईँ मलाई दिएको सेफ्टी छ, जो प्रभुको घर हो है, सङ्गति हो, प्रभुको चाहिँ जनहरू हुन् है, उसलाई छोडेर चाहिँ हामी एकल काटे हुनु हुँदैन। एकल काटे बाँदर देख्नु भएको छैन होइन? एकल काटे बाँदर कस्तो हुन्छ है, त्यस्तो हामी हुँदैन है। हामीलाई परमेश्वर दिएको चाहिँ युक्तिको लागि, हामीले परमेश्वर दिएको सेफ्टीलाई हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ होइन। किनभने यहाँ कोरिन्थी किताब भन्छ नि, शत्रुको चाहिँ हामी के छैन अरे, षड्यन्त्रदेखि हामी अन्जान छैनौँ भन्छ होइन। दोस्रो कोरिन्थी हो 2:11 पद। हजुर
शैतानले हामीमाथि दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ।
हजुर, हेर्नुहोस् है, युक्ति शैतानको धेरै युक्ति छ तपाईँ मलाई फसाउने, तपाईँ मलाई गिराउने, तपाईँ मलाई भयभीत पार्ने, तपाईँ मलाई चाहिँ के अरे प्रभुको घरदेखि लिएर जाने, पापमा फसाउने धेरै युक्तिहरू छ शैतानको। तर तपाईँ मलाई त्यो युक्ति चाहिँ के हुनुपर्छ, थाहा हुनुपर्छ है, थाहा हुनुपर्छ, अन्धा हुनु हुँदैन। अघि नै मैले त्यहाँ भन्दै थिएँ है, बेतनियामा हो, त्यो दिदीले आफ्नो छोरीको चाहिँ पुरा के अरे अब के भने के अरे बोकेको भन्छ होइन, त्यस्तोलाई बोकेको के सपोर्ट गरेको। उसको दिदी चाहिँ के छोरी चाहिँ के छ अरे अविश्वासीसँग गएछ पहिला हो। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या, मेरो छोरी त नजानु, मलाई त्यस्तो थिएन नि, त्यस्तो चाहिँ गएको होइन त, मेरो छोरी पहिला गएको होइन त अरे। अनि कसरी पहिला गएको त दिदी भनेको त, बाइकमा चाहिँ घुम्न जाउँ भन्थ्यो, बाइकमा चढेर गएको, उता उतै लिएर गयो अरे। अब त्यो अर्का अन्जान केटासँग किन जानु त बाइकमा अन्त होइन, लगिगयो त अब अन्त होइन। अब उसलाई थाहा भएन भन्छ, अब थाहा भएन, अब थाहा भएन नभए पनि लगिगयो त, पुरा सकिगयो त अब होइन। अब कुरा बनाएर मिल्छ त, अब मिल्छ भन्नुहोस् त, मिल्दैन। यस कारण तपाईँ मेरो चाहिँ शैतानको युक्तिहरूको बारेमा हामी के हुनुपर्छ, अन्जान हुनु हुँदैन है। हामी जान्ने हुनुपर्छ, बुझ्ने हुनुपर्छ है। योआबले के अरे अब्नेरले त्यो कुरालाई याद गरेन है। योआब चाहिँ है आज उसको शत्रु हो, उसको चाहिँ भाइलाई मैले मारेको हो, उसले मलाई मार्न सक्छ भनेर ऊ चाहिँ अब होसियारी हुनुपर्ने हो नि है। आफ्नो बोडीगार्डलाई अगाडि पछाडि लानुपर्ने हो है। आफ्नो शरणनगरमा ऊ बस्नुपर्ने, आफ्नो हतियार पनि बोक्नुपर्ने। तर ऊ त के अरे एकदम भन्यो, दाउदले भन्छ नि हात बाँधेको जस्तो भनेको छ नि त है। हात बाँधेको जस्तो केही गर्नु सकेन त अन्त है, पुग्लोकै ढाली पऱ्यो त्यस्तो सेनापति जस्तो मान्छे है। उसले त असारलाई त एकै पखमा मारेको थियो भने त, त्यस्तो सिपालु मान्छे आज ऊ आफै त्यही प्रकारले के गर्नु पर्यो, मर्नु पर्यो। कारण चाहिँ के थियो, आफ्नो सुरक्षा उसले के गर्नु सकेन, गर्नु सकेन। यसका तपाईँहरू म पनि याद गर्नु है, परमेश्वर तपाईँलाई मलाई सुरक्षित भएको चाहनुहुन्छ है। परमेश्वर तपाईँलाई मलाई चाहिँ है शैतानको पासोमा परेकोदेखि बचाउन चाहनुहुन्छ, पापमा गिर्नदेखि परमेश्वरले बचाउन चाहनुहुन्छ। तर हामी आफै नै चाहिँ त्यो पापमा चाहिँ गिर्नबाट चाहिँ हामी आफै चाहिँ गयो भने त कहाँबाट हुन्छ त, हुँदैन है। हामी होसियारी हुनुपर्छ, हामी सुरक्षित हुनुपर्छ। नत्र त के त तपाईँ मेरो मृत्यु के हुन्छ अरे, एउटा मूर्खको जस्तो हुन्छ, अब्नेरको जस्तो मृत्यु हुन्छ, एउटा सेनापति जस्तो मान्छे। तपाईँलाई पनि परमेश्वरको आज हामी के हौ, सिपाहीहरू हौँ है। आज हामी यस्तो प्रकारले मर्नु हुँदैन है। त्यसै कारण हाम्रो नेपालीहरूको उखान छ नि होइन, के अरे कायर भएर भाग्नुभन्दा मर्नु बेस्ट भन्छ होइन। हो कि भन्दा हाम्रो नेपाली आर्मीहरूको चाहिँ एउटा चाहिँ उ छ के अरे लोगो भनौँ न, स्लोगन है, त्यसो भन्छ। त्यसो हामी पनि विश्वासी भएर हामी के हुनु हुँदैन अरे, यस्तो प्रकारको मृत्यु हुनु हुँदैन, कायर मृत्यु हुनु हुँदैन, मूर्ख मृत्यु हुनु हुँदैन है। आज मान्छेले छिछि दूर दूर गर्ने मृत्यु हुनु हुँदैन है। आज यहाँ अस्ति चितवनमा म एक मण्डलीमा गएको थिएँ, त्यो मण्डलीमा चाहिँ एकजना दाजु सेवा आउनु जाने गर्नुहुँदो रहेछ है। अनि रक्सी पनि खानुहुँदो रहेछ, उहाँको दुईवटा श्रीमती पनि रहेछ फेरि, दुईवटा श्रीमती छोडेको उसलाई नहेरेको, नानीले पनि नहेरेको, ठुल्ठुलो भइसक्यो। तर सेवा आउँदो रहेछ कहिले कहिले, मान्छे मरेछ हौ है। मरेपछि के भयो, त्यसको मान्छेले ए त चर्च जान्थ्यो, चर्चले चाहिँ स्याहारोस् भनेछ। अब सरले के गर्नु बिचारे, राम्रो सेवा त आएको थिएन, तर पनि अब त्यसरी त अब लासलाई त छोड्नु भएन, ल हुन्छ भनेर चाहिँ मण्डलीले लिएर आएछ सेवाघर। सेवाघरमा लागेछ, सेवाघर चाहिँ मान्छेको घरमै गरिरहेको थियो, जिम्मेवारी घरमै गरिरहेको थियो। अब विश्वासी के हुन्छ भने मान्छे बोलाउनु पऱ्यो होइन, प्रभुको दासहरू आउनु पऱ्यो, एक रात चाहिँ राख्छ होइन, त्यो रातभरि राखेको। अनि त्यताको छिमेकीले त के अरे कम्प्लेन गरोस्, कम्प्लेन गरेर पुलिसहरू भोलिपल्ट चाहिँ दफन बेलामा चाहिँ गाना गाउँदा त पुलिसहरू पत्रकारहरू भिडियो लिएर आए है। आएपछि के गरे, सेवा गर्ने बन्द गरिदियो त्यहाँ। 2 महिनाको अल्टिमेटम दियो, 2 महिनाभित्र यो ठाउँमा तिम्रो चर्च साऱ्यो भने साऱ्यो, नभए त होइन अब यहाँ सेवा गर्नु पाउँदैन है। हेर्नुहोस् त, मान्छे मर्नु त मरेर गयो, उसको लास्टले धेरै सुख पाएन त्यहाँ। हेर्नुहोस् त, त्यस कारण अध कल्चरले चाहिँ धेरै बिगार्छ भन्ने कारण त्यही होइन। अध मरेको काठ पनि जलाउन थाल्छ, के हुन्छ पुरा धुवा आउँछ र नि होइन। सुकेको काठ मजाले आगो बल्छ, त्यो आधी करोड चाहिँ के अरे काठ चाहिँ जलाउँदा चाहिँ पुरा धुवा आउँछ, घर पनि कालो बनाउँछ, आँखा पिरो बनाएर होइन, खाँसी लाएर बनाउँछ। यसको हामी विश्वास चाहिँ अधमरो हुनु हुँदैन भने है। त्यो मान्छे अधमरो थियो, अब त्यहाँ मण्डली सेवा नगरी बनाइदियो उसले। अन्त उसको लास त अब गएर गाडी सुइँ लगाएर गाडेर आएछ पछि, के गर्छ त अब बिचरा, गाड्नु त पऱ्यो, न त गाना गाउने न बाइबल पढ्ने, लगाएर दुईजनाले गएर गाडेर आए है। अनि अहिले त्यहाँ बिचरा छिटछिटो यता अर्को ठाउँमा झन्डै जमिन किनिराखेको रहेछ पहिल्यै, त्यहाँ चाहिँ अहिले सेवाघर बन्दैछ है। आज हेर्नुहोस् त कस्तो नराम्रो मृत्यु भएको भएन उसको, भन्नुहोस् त। उसको छोराहरू आएर थुकेर गएको अरे त्यहाँ, हुँदैन नि, छोराहरू नै आएको थियो अरे, थुकेर गएको अरे। हेर्नुहोस् त कस्तो नराम्रो मृत्यु है। क्या तपाईँहरू मेरो मृत्यु यस्तो भएको चाहनुहुन्छ तपाईँहरू, होइन? के हाम्रो मृत्यु यस्तै भएको तपाईँहरू चाहनुहुन्छ? आज मर्ने बेलामा पनि लास्टलाई सुख नपाउने मृत्यु, हेर्नुहोस् त। कारण के थियो? उसको जीवन ठिक प्रकारले चलाएको थिएन, सेवा पनि आउँदैछ, रक्सी पनि खाँदैछ, दुईवटा श्रीमती पनि राखेकै छ हो। हेर्नुहोस् त, यदि तपाईँ मलाई यस प्रकारले है आज हाम्रो जीवनमा पनि हामीले पापलाई राज्य गर्न दियौँ भने, शैतानलाई राज्य गर्न दियौँ भने यही प्रकारले तपाईँलाई मलाई पनि के छ, मृत्युमा उसले के छ, लिएर जान्छ। आफू त गयो गयो अनि अरूलाई पनि गाह्रो पारेर जान्छ होइन। त्यो मान्छे त आफू गयो गयो, मण्डलीलाई धेरै गाह्रो बनाइदियो। हेर्नुहोस् त हो। आज अहिले सेवा सबै साँझ साँझ मात्रै हुन्छ, अरू सुतेपछि सङ्गति हुन्छ त्यहाँ है, त्यो घर नबन्दासम्म। हेर्नुहोस् त, आज के त्यस्तो मृत्यु परमेश्वर चाहनुहुन्छ त? परमेश्वर त्यस्तो मृत्यु चाहनुहुन्न नि। दुष्ट मान्छे मरेको नि प्रभु चाहनुहुन्न, चाहन चाहिँ होइन। र आज हाम्रै आफ्नै कारणले गर्दा है, आफ्नै व्यवहारले गर्दा हाम्रो मृत्यु चाहिँ हामीले के गर्छौँ, असल र खराब बनाइरहेको हुन्छ है। त्यस कारण भन्छ नि होइन, मेरो मृत्यु त कसको जस्तो होस् अरे, धर्मात्माको जस्तो होस् भन्छ होइन। 57 अध्यायको एक पद हो, यसै कतिमा लेखेको थियो? 57:1 जस्तो लाग्यो। यो त हुन त अहिले छ, तर पढ्नुहोस् त्यो पनि 57:1 यति नै पढ्नुहोस्, अरू चाहिँ नहेरौँ ल।
धर्मी जन नाश हुँदैछ, तर कसैले यो कुरा हृदयमा राख्दैन। अनि करुणामय मानिसहरू लगिँदैछन्, तर धर्मी जन त आउन लागेको विपत्तिको सामुबाट लगिगएको हो भनी कसैले विचार गर्दैन।
हजुर। हुन त मैले अर्को पद हेरेको तर याद भएन अहिले, माफ गर्नु होला। हजुर, गन्ती 23:10। धन्यवाद दाजु। गन्ती
कसले याकूबको धुलो र इजरायलको चौथो भागको सङ्ख्या गन्ती गर्न सक्छ र?
हजुर,
मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो होस्।
हेर्नुहोस् त, मेरो मृत्यु चाहिँ कस्तो गरे, धर्मी जनको जस्तो होस् गरे। हेर्नुहोस् त, तपाईँ मेरो चाहना त्यो हुनुपर्छ है, र असल मृत्यु भएको हाम्रो चाहना गर्नुपर्छ है। अब त असल मृत्यु चाहना मात्रै गरेर भयो त भएन नि है। असल मृत्यु हुनको लागि हामीले चाहना गर्नु एउटा अर्को कुरा हो भने, अझ त्यो के अरे असल मृत्यु हुनको लागि प्रयास गर्नु अर्को कुरा हो, हो कि भने त हो। हामीलाई भोक लागेर भात पाकेर आएर मुख पसो भने आउँछ र? आउँदैन नि। त्यसको लागि के गर्नुपर्छ, पकाउनु पर्यो, किनेर ल्याउनु पर्यो, छैन भने होइन। सोही प्रकारले हामीले पनि धर्मी जनको जस्तो मृत्यु होस् भन्ने चाहना राख्यौँ भने है, असल कुरा राख्यौँ, तर त्यो बन्नुको लागि पनि हामीले के गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो अब्नेरको जीवनदेखि हामीले यो कुरा बुझ्नुपर्छ कि अब्नेरको मृत्यु चाहिँ के भएन अरे, धर्मी जनको जस्तो भएन है। अब्नेरको मृत्यु कस्तो भयो अरे, दाउदले भनेअनुसार मूर्खको जस्तो भयो है। तपाईँ मेरो पनि मृत्यु चाहिँ मूर्खको जस्तो भएको प्रभु चाहनुहुन्न, हामी पनि चाहँदैनौँ होइन। तर यदि हामी पनि अब्नेरले जस्तै गल्ती गऱ्यौँ भने, अब्नेरले जस्तै परमेश्वर घरलाई छोड्यौँ, मूल ढोकारूपी परमेश्वरलाई चाहिँ हामीले बिर्सी पठायौँ होइन। आज हामी चाहिँ हो एउटा चाहिँ कम्पिटिसनमा हामी लाग्यौँ भने होइन, अथवा चाहिँ हामी के अरे एकान्तमा चाहिँ आफ्नो एक्लै गएर आफ्नो सुरक्षालाई होइन, आफ्नो चाहिँ सेफ्टीलाई हामीले बिर्सी पठायौँ भने है, शैतानले तर मलाई त्यही प्रकारले के गर्छ, मार्छ है। त्यही प्रकारले तर मलाई के गर्छ, गिराउँछ। अनि तपाईँ मेरो मृत्यु के हुन्छ र, मूर्खको जस्तो हुन्छ। जानेर पनि होइन नआउनु भनेको के हो, जानेर पनि नगर्नु भनेको चाहिँ मूर्ख हो नि त नि। मूर्खले त्यो गर्छ, जानी जानी पनि गर्दैन उसले होइन। भन्नुहोस् त, यस कारण तपाईँ र म चाहिँ परमेश्वरले मूर्ख भएको चाहनुहुन्न है। अनि तपाईँ र म चाहिँ मेरो मृत्यु चाहिँ मूर्खको जस्तो मृत्यु भएको प्रभु चाहनुहुन्न। तपाईँ मेरो चाहिँ मृत्यु चाहिँ कस्तो हुनुपर्छ अरे, धर्मात्माको जस्तो हुनुपर्छ। यस कारण गर्दा धर्मात्मा जस्तो मृत्यु हुनको लागि हामीले परमेश्वर घरलाई छोड्नु भएन होइन। हामीले के गर्नुपर्छ अरे, एउटा चाहिँ मेलमिलाप शान्तिमा आउनु पर्यो होइन। मूल ढोका रूपी परमेश्वरलाई हामीले छोड्नु भएन। हाम्रो आफ्नो सेफ्टीहरूलाई, दुष्टको युक्तिहरूलाई हामीले के गर्नु पर्यो, जान्नु पर्यो। अनि मात्रै हामी परमेश्वरको अगाडि एउटा धर्मी जनको जस्तो मृत्यु हामी गर्न सक्छौँ। यस कारण गर्दा परमेश्वर तर मलाई साथ गरेका हुन् र पदलाई हामी पढेर बन्द गरौँ। आउनुहोस् त, दोस्रो सामुएल 3 अध्यायको 33 अनि 34 पद हामी मिलेर पढौँ। पाउनुभयो? ल। अनि राजाले अब्नेरका निम्ति विलाप गरेर भने, के अब्नेर एक मूर्ख मरे झैँ मर्नुहुन्छ र? तिम्रा हातहरू बाँधिएका थिएनन्, न त तिम्रा खुट्टाहरू नै साङ्लामा हालिएका थिए। जसरी दुष्ट मानिसहरूको सामु मानिस ढल्दछ त्यसरी तिमी ढल्यौ। अनि सबै मानिसहरू फेरि उनका निम्ति रोए। वचन पढ्नु परमेश्वरले आशिष दिएका हुन्। सबैजनालाई प्रेमी जय मसीह।
हामी वचन वक्ताको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् घोडामा। प्रेम प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। दोस्रो शमूएल 3 अध्यायको 33-34 पद पढ्यौँ।